शाकाहार कि मांसाहार भाग 2। तपाईहरु सम्पूर्ण म भूपाल श्रेष्ठको तर्फबाट पुनः एकचोटि ओम। विभिन्न रोगको विषयमा विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी दिने उद्देश्यका साथ तयार पारिएको यो अर्को एउटा अडियो कार्यक्रम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईहरुलाई पुनः मानिस शाकाहार कि मांसाहार भन्ने विषयमा केही छलफल गर्न चाहन्छु। जस्तो कि हामीलाई थाहा छ, मानिसको शरीरको बनावट शाकाहारी जानवरको जस्तो भएको हुनाले हामी मानिस जाति शाकाहार नै हौँ भन्ने कुरामा कुनै पनि विवाद छैन। जस्तो कि हाम्रो शरीरको बनावट र एउटा मांसाहार प्राणीको बनावट, शारीरिक बनावट फरक पर्ने भएको हुनाले हाम्रो शारीरिक र अझ भनौँ भावनात्मक रूपमा पनि हामी मानिस जाति जो अलिकति बुद्धिमान भनेर गनिन्छ अवश्य पनि शाकाहार हुन्। मांसाहारका पृष्ठपोषकहरू जिब्रोको स्वाद लिप्साको बसमा परी किसिम किसिमका तर्क कुतर्क गर्ने गर्छन्। उनीहरूको मुख्य तर्क नै प्रोटिनसँग जोडिएको हुन्छ र भन्छन् माछा मासु नखाने हो भने प्रोटिन कसरी प्राप्त हुन्छ। मांसाहारको व्यसनमा परेर यदि तपाईँ पनि यस्तै तर्क गर्दै हुनुहुन्छ भने एकपटक शान्त मनोवृत्तिले विवेकशील भई सबैभन्दा ठुलो शरीर हुने हात्ती, हलो तान्ने गोरु र मान्छे बोक्ने घोडाको बारेमा सोच्नुहोस् त। त्यत्रो भीमकाय शरीर हुने र अविराम परिश्रम गर्ने जानवरहरूलाई कहिले प्रोटिनको कमी भएको देख्नु भएको छ? जुन प्रोटिन तपाईँ माछा मासु, अन्डा जस्ता मांसाहारबाट पाइन्छ भन्ने सोच्नुहुन्छ, त्यो त मृत प्राय र कब्जकारक प्रोटिन हो। आहार विज्ञानको अति सामान्य जानकारी राख्ने व्यक्तिलाई समेत पनि थाहा हुने कुरा हो कि मांसाहारको प्रोटिनभन्दा वनस्पतिजन्य भटमास, तिल, बदाम, काजु, ओखर, पिस्ताको प्रोटिन कैयौँ गुणा सुपाच्य र उपयोगी हुन्छ। संयुक्त राज्य अमेरिकाको राष्ट्रिय कृषि विभागको भनाइअनुसार एक दिनमा एकजना पुरुषलाई 56 ग्राम र महिलालाई 47 ग्राम प्रोटिनको आवश्यकता पर्छ। त्यति ठुलो शरीर हुने हात्ती, घोडा, गोरिल्ला, गाई गोरुले त आफूलाई चाहिने प्रोटिन घाँसपातबाट सजिलै प्राप्त गर्छन् भने मान्छेका लागि आवश्यक यति कम प्रोटिन शाकाहारी भोजनबाट सजिलै प्राप्त हुन सक्दैन र? त्यसैले आउनुहोस् आज हामी तपाईहरूलाई मांसाहारबाट हामीमा के कस्तो परिवर्तन हुन्छ, हामीमा हाम्रो शरीरमा मांसाहार गर्नाले के कस्तो हानि हुन्छ त्यसको बारेमा केही जानकारी लिइराखौँ। मांसाहारबाट लकवा, पक्षघात, किडनीमा पथरी, प्रोस्टेट क्यान्सर, गर्भाशय ग्रीवामा क्यान्सर, अमाशयमा घाउ, डायबिटिज, हर्निया, गुल ब्लेडर स्टोन, पित्ताशयमा पथरी, ठुलो आँतमा जलन, हृदय रोग, कब्ज, हाइपरटेन्सन, उच्च रक्तचाप, अस्टियोपोरोसिस, अस्थिमा विरलता, ठुलो आँतमा क्यान्सर, किडनी सम्बन्धी रोग, मोटापा, दमा इत्यादि कैयौँ रोग हुन्छ। सन्तुलित शाकाहारद्वारा यी रोगहरूबाट 100% बच्न सकिन्छ। मांसाहारले जलाभाव जस्तो गम्भीर समस्यालाई जन्म दिन्छ। याद गरौँ, 1 पाउन्ड गहुँको उत्पादनमा 25 ग्यालन पानी चाहिन्छ भने 1 पाउन्ड मासु उत्पादनका लागि 2500 ग्यालन पानी खर्च हुन्छ। शाकाहारको कारणले खाद्य सङ्कट उत्पन्न हुन सक्छ भन्ने आरोप निराधार हो। अमेरिकी पशुले जति अन्डा र सोयाबिन खान्छन् त्यति 1 अरब 3 करोड मानिसको पेट भर्न सक्छन्। मांसाहारको कारण दुनियाँको अनेक देशको जमिन बन्जर भइरहेको छ। वासिङटन स्थित वर्ल्ड वाच इन्स्टिच्युटले के चेतावनी दिएको छ भने यदि मांसाहार घटाइएन भने विश्वले एउटा ठूलो सङ्कटको सामना गर्नुपर्छ। कुनै पनि मासुमा कार्बोहाइड्रेट्स हुँदैन, अत यसको अभावले आँतमा विभिन्न किसिमको बिरामी हुन जान्छ। कुनै पनि प्रकारको मासुमा भिटामिन सी हुँदैन, जसले गर्दा मांसाहारी ग्रासनलीको क्यान्सरबाट प्रायग्रस्त हुन जान्छ। भिटामिन सीलाई सार्वभौम विषावरोधक युनिभर्सल एन्टिटोक्सिन मानिन्छ र यसले क्यान्सर प्रतिरोधात्मक कवचको काम गर्दछ। मांसाहारी यस अद्भुत अमृतबाट वञ्चित हुन्छन्, जबकि निबु, आम्ला आदि यसका समृद्ध स्रोतहरू हुन्। 100 ग्राम मांसाहारबाट अधिकतम 194 क्यालोरी प्राप्त गर्न सकिन्छ, जबकि 100 ग्राम गहुँको आटा, सोयाबिन, मुगफली अथवा नारियलबाट क्रमशः 353, 432, 564 र 444 क्यालोरी सहजै मिल्न सक्छ। याद रहोस्, एउटा वयस्क पुरुषलाई प्रतिदिन 2400 तथा स्त्रीलाई 2000 क्यालोरीको आवश्यकता पर्दछ। अमेरिकाको नोबेल पुरस्कार विजेता डाक्टर माइकेल ब्राउन र डाक्टर जोसेफ गोल्डस्टिनको निष्कर्ष छ कि यदि मासुमा कोलेस्ट्रोलको मात्रा धेरै हुन्छ अत यसबाट हृदय रोग, चर्मरोग, पथरी आदि उत्पन्न हुन सक्छ। कुनै पनि वनस्पतिक आहारमा कोलेस्ट्रोल हुँदैन। रबर्ट ग्रासले आफ्नो लोकप्रिय पुस्तक how healthy are as 9 मा लेखेका छन् कि अन्डाको सेतो भागमा एभिडिन नामक जहर हुन्छ, जसले खाज, खुजली, दाद, कोढ जस्ता रोगहरू उत्पन्न गर्दछ। व्यापारिक दृष्टिले पशुहरूको मासुको निम्ति तौल बढाउनका लागि विभिन्न किसिमको रासायनिक मिश्रण दिइन्छ, जसमध्ये एउटा नाम हो डाइथिस्टिलबेस्ट्रॉल।
जुन गर्भवती महिलाले डेसयुक्त मासु खाएपछि तिनको सन्तानलाई पछि गएर क्यान्सरको सम्भावना रहन्छ। कैयौँ डेस बेबीहरू युवा भएपछि क्यान्सरको शिकार भएको पाइएको छ। विकसित देशहरूले यस्तो मासु उपयोगमा रोक लगाएको भए पनि लुकीछिपी यसको प्रयोग अविकसित र विकासशील देशहरूमा भइरहेको पाइन्छ। आहारमा जति धेरै प्रोटिन हुन्छ, क्याल्सियमको हानि पनि त्यस अनुपातमा झन धेरै हुन्छ। उच्च प्रोटिनयुक्त आहार मुख्यतः मांसाहारबाट हड्डीहरूको सक्षमता क्रमशः घट्दै जान्छ र कमजोर हुँदै जान्छ। मासु, अन्डा, माछा आदि सर्वाधिक अम्लोत्पादक एसिड फर्मिङ पदार्थ हुन्। अत यी वस्तुहरूको सेवनबाट एसिडिटी हुनु स्वाभाविक हुन जान्छ। पशुजनित प्रोटिन, मांसाहारबाट प्राप्त प्रोटिनले कैयौँ समस्या उत्पन्न हुन्छ, जसमध्ये एउटा गम्भीर समस्या हो किडनीमा पथरी बन्नु। अतिरिक्त प्रोटिनले क्याल्सियम जम्मा हुने ठाउँलाई रिक्त गराउने मात्र नभएर किडनीबाट धेरै श्रम लिएर त्यसलाई नराम्रोसँग क्षतिग्रस्त बनाउँदछ। मासुलाई पचाउने क्रियामा ठुलो आँतमा क्यान्सर कारक पदार्थ उत्पन्न हुन्छ र मांसाहारीमा ठुलो आँतको क्यान्सरको दर बढ्दै जान्छ। तन्तु रेसा फाइबरले आँतमा सफाई गर्ने काम गर्दछ। यसले आँतमा लगातार सफाई गरिरहन्छ। रेसारहित आहारको कारण आँतमा चिल्लोपन जम्मा हुन्छ। यदि कुनै व्यक्तिको आहारमा पशुवसा एनिमल फ्याट छ भने ऊमाथि यो कुरा राम्रैसँग लागू हुन्छ। बोसो फ्याटले आँत अवरुद्ध गराउँछ। आँतमा आहार धेरै बेरसम्म रहिरह्यो भने कैयौँ विषाक्त पदार्थहरू उत्पन्न हुन जान्छन् र आँत भित्रीले धेरै विष सोच्न लाग्दछ। क्रोनिक अल्सरेटिभ कोलाइटिस एक प्रकारको सङ्ग्रहणी एउटा लाइलाज बिरामी हो जुन मांसाहारीलाई अरूभन्दा बढी हुन्छ। रेसायुक्त शाकाहारी भोजन गर्ने व्यक्ति यस रोगबाट बच्न सक्दछन्। रेसायुक्त शाकाहार कैयौँ क्यान्सर कारक विषहरूलाई निष्क्रिय गर्न मद्दत गर्दछ, साथै दाँतको सडनलाई पनि रोक्दछ। टोकियोको नेसनल क्यान्सर रिसर्च इन्स्टिच्युटका डाक्टर हिरायामाको निष्कर्षले के भन्छ भने मासु नखाने महिलाको क्यान्सरको तुलनामा दैनिक मासु खाने महिलाले 4 गुणा धेरै खतरा उठाउँछिन्। यसैगरी अन्डा खानुको मतलब पनि स्तन क्यान्सरको आक्रमण हो। एउटा केटी जति धेरै मासु खान्छिन् ती त्यति नै चाँडो रजस्वल हुन्छिन्। तदनुसार स्तन क्यान्सरको खतरा पनि त्यति नै धेरै हुन जान्छ। मासु र अन्डायुक्त आहार मासिक धर्म बन्द हुने स्वाभाविक अवधिलाई पनि विलम्बित तथा बाधित गर्दछ। जसले मांसाहार तथा अन्य धेरै बोसो चिल्लो आहार छोड्दछन् त्यस्ता व्यक्तिलाई 30% इन्सुलिनको कम जरुरी पर्दछ र तिनको ब्लड सुगर लेभल रगतमा ग्लुकोजको स्तर धेरै स्थिर रहन्छ। हाइपोग्लाइसिमिया अमेरिकामा व्याप्त एउटा त्यस्तो बिरामी हो जसमा दुर्बलता, चक्कर आउनु या भ्रान्ति हुनु जस्तो लक्षण उत्पन्न हुन्छ। रगतमा ग्लुकोजको स्तरमा गिरावटको कारण यस्तो हुन्छ। वस्तुत हाइपोग्लाइसिमिया बिमारी त्यस्तो व्यक्तिमा हुन्छ जसले मासु, सक्खर, गुलियो र बोसोको भरपूर उपयोग गर्दछ। प्रोस्टेट ग्ल्यान्ड पौरुष ग्रन्थीको क्यान्सर मांसाहारसँग सिधा सम्बन्ध छ। लोमा लिन्डा युनिभर्सिटी क्यालिफोर्नियामा 65,000 व्यक्तिहरूमा 20 वर्षसम्म चलेको अध्ययन अनुसार मासु, अन्डा आदि खाने व्यक्तिहरूमा शाकाहारीको तुलनामा क्यान्सरको आशंका 3.6 गुणा धेरै हुन्छ। तपाईँहरू सम्पूर्णबाट म आज बिदा लिन चाहन्छु। यस सम्बन्धी भनेपछि मानिस शाकाहार हो कि मांसाहार हो भन्ने विषयमा र यसबाट हुने मांसाहारबाट हुने बेफाइदा अथवा हानिको बारेमा हामी अर्को कार्यक्रममा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सम्पूर्णमा ओम।